हेलो साथीहरू, सेवा सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि सन्चै छु साथीहरू। अनि welcome छ मेरो अर्को भिडियोमा चाहिँ तपाईँहरू सबैजनालाई। आज म फेरि अर्को भिडियो लिएर आएको छु साथीहरू, तपाईँहरूको लागि अनि मेरो लागि। आज चाहिँ म घर आएको चाहिँ कति दिन भइसक्यो, 4-5 दिन 6 दिनै भइसक्यो होला साथीहरू होइन। अनि आज चाहिँ म फेरि पनि अर्को भिडियो चाहिँ यहाँनिर आज हाम्रो मल बोक्नु भनेको साथीहरू, खानासाना खाएर चाहिँ म चाहिँ यहाँनिर मलबारी होइन मलको भकारमा चाहिँ आइराखेको छु होइन। अझै म यहाँबाटै आजको भिडियो चाहिँ मैले यहाँबाटै सुरु गरेँ साथीहरू। आज चाहिँ हामी मल बोक्नेछौँ। हाम्रोतिर चाहिँ मल कसरी बोकिन्छ साथीहरू हेर्दै जानु होला है त। हाम्रो यहाँ चाहिँ कफीको बोट छ साथीहरू, अनि यहाँ चाहिँ हाम्रो भैँसीको गोठ हो, अनि यो चाहिँ मलको भकार हो साथीहरू। यहाँ चाहिँ हाम्रो सुँगुर थियो, यहाँ चाहिँ मल, यो मल चाहिँ हामी आज बोक्नुपर्ने हुन्छ साथीहरू। अब कतिजना छ, म चाहिँ दुईवटा डोको ल्याएर मात्र आएको छु साथीहरू। अब म यो दुईवटा डोकोमा चाहिँ मलको भारी लगाउनु पर्ने हुन्छ। अनि म चाहिँ सुरु गर्दै गर्नुपर्ने हुन्छ कि के हो मल बोक्नुको लागि। अझै म यस्तै यस्तै भिडियो, यस्तै यस्तै बारेमा भिडियो बनाउँछु है साथीहरू, हेर्दै गर्नु होला है त। म यहाँ छु, कस्तो गर्मी सुरु भएको जस्तो भएको छ साथीहरू। गर्मी चाहिँ सुरु हुने बेला भइसक्यो नि त। अनि गाईघाटतिर त पुरा गर्मी भइसक्यो होला अहिले त। यहीँ त अहिले पुरै गर्मी लागिरहेको छ। सिस्नो र भात खाएर म चाहिँ मल बोक्नु लागेको साथीहरू। बुनु चाहिँ त्यहाँनिर हुनुहुन्छ, च्याएर च्याएर हेर्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ म मलको भारी लाउँछु है त साथीहरू। मैले चाहिँ दुईवटा डोकोमा चाहिँ भारी पुऱ्याएँ होइन। अब चाहिँ म जानुपर्ने हुन्छ। खै मेरो साथी नै आउनु भएन हौ। यति चाहिँ खन्दैछु भर्खर साथीहरू।
दुईवटा भारी ठिक गरेर म त बसिरहेको छु हौ।
साथीहरू यो बाटो आएर पनि
मैले चाहिँ बल्ल बल्ल एक भारी मल ल्याएँ होइन। यति लामो बाटो, अग्लो बाटो छ क्या, अग्लो बाटो, अप्ठ्यारो बाटो। म चाहिँ फेरि हिँडेँ। अब मल ल्याउनुपर्छ। म चाहिँ एक भारी ल्याइरहेको छु। अब मैले एक भारी ल्याएर त केही पनि हुँदैन। यहाँ चाहिँ अरू बुनुहरू पनि हुनुहुन्छ, बुनु छोरीहरू पनि छ। अनि मेरो बोयफ्रेन्ड पनि हो क्या मल बोक्ने साथीहरू। साथीहरू हामी चाहिँ कान्छी र म चाहिँ एक एकचोटि गएर आइसक्यौँ। कान्छी चाहिँ भारी लाउँदैछ, गाला रातो रातो बनाएर। म चाहिँ यहाँ बसिरहेको छु। अन्त पुरै गर्मी लाग्यो हौ। म चाहिँ यहाँ टुवा परेर बसिरहेको छु साथीहरू। अब म भारी लाउनु पर्ने हुन्छ। अब म बोकेको भिडियो बनाउँदिनँ जस्तो छ हौ साथीहरू। म त मोबाइल पक्रिनै नसक्दो रहेछु त हौ। अनि लास्टै गर्मी सुरु भइसक्यो। यो भारी चाहिँ अघिबाट लगाएको, खै भारी बोक्ने मान्छे नै आउनु हुँदैन। डोको चाहिँ यहाँ छ। साथीहरू,
आफ्नो अनुहार देखाउनु न पहिला मेरो भन्दा।
साथीहरू म त मेरो अनुहार त देखाइहाल्छु। यो अघि नै लगाएको भारी चाहिँ म अब बुनले बोक्नु लाग्नुभयो। यहाँ मेरो भारी कान्छी बोक्नु लागिसक्यो। अनि मेरो पालो चाहिँ लास्टमा आउँछ, म सक्दै सक्दिनँ साथीहरू। यहीँ बसिरहेको छु। ए यहाँनिर छ बुनु चाहिँ मास्क सास्क हो, जुत्ता सुत्ता के हो, कसरी बोक्नु?
म पनि नेपो किड्स हो क्या, स्थान मात्रै नपाएको,
मेरो पालो चाहिँ लास्टमा आउँछ।
स्थान मात्रै नपाएको, नत्र म पनि नेपो किड्स नै हो नि। यो नेपो बेबी कि नेपो किड्स जे भने पनि एउटै हो क्या।
अँ आउनु छिटो।
शान्त हो
कान्छीले बोकेर आइसक्यो। मैले चाहिँ योसँग तिनचोटि बोकिसकेको छु।
तपाईँ चाहिँ बोक्ने हो कि होइन?
आमा म त त्यही उचाल्नुहुन्छ त हौ। अलिक बोक्दो रहेछु है, बोक्नु अलिक बोक्छु रहेछु।
को त?
मलाई बुनुले त आफ्नो भारीसँगै मेरो भारी उचालिदिनुहुन्छ त साथीहरू। के हो मैले ठगेँ कि के हो? तर ठगेको छैन है। एकजना मान्छेले अघिदेखि भारी लगाएको अहिले हराउँदै हुनुहुन्छ है।
उहाँले चाहिँ मोबाइल चाहिँ त्यो क्यामेरा अन गरेर हिँड्नु भएको रहेछ कि यहीँ राखेर।
होइन, मैले चाहिँ चारचोटि पुऱ्याइसकेँ। चारचोटिमा पुऱ्याउनु पर्ने मान्छे चाहिँ यहाँ बसेको बसेको ढाड दुखेछ अरे साथीहरू।
होइन, साँच्चै ढाड दुखेछ, फेरि यहाँ घाउ भएर औँला चलाउनु भएको छैन कि, अलिकति त चलाउनु डर लागेर खपिसक्नु भएको छैन औँला।
हाम्रो बुनु चाहिँ आफ्नो भारीमाथि मेरो भारी उचाल्ने मान्छे हो। कान्छी चाहिँ झ्याम कि झ्याम लाउँदैछ, मलाई नै उचाल्छु भन्नुहुन्छ।
तपाईँले त उचाल्थ्यो होला।
अनि के गर्नु, चाहिँ
पऱ्यो भने
कसरी बोकेर हिँड्नु छ म चाहिँ।
बसिरहेको छ साथीहरू।
चाम्नी राई पो हो त।
ओबी चाम्लिङ राई, चाम्लिङ राई धाक दियो त साथीहरू।
ए तर मैले जति चाहिँ बोक्दैन होला कसैले।
अझ सक्दिनँ है त्यस्तो खालको धेरै बोक्नु चाहिँ म चाहिँ।
ज्यान हेरेर कुरा गर्नु न।
त्यही त नि, हाइट हेरेर ज्यान हेरेर कुरा गरौँ न, कस्तो मैले जति त कसैले बोक्दैन भनेर हतार हतार त्यसो भनेर हुन्छ, मेरो पनि हुन्छ नि।
ज्यानले हुन्छ, ज्यानकै कुरा गर्ने हो त मभन्दा ठुल्ठुलो 150 केजीको मान्छेहरू पनि छ नि।
म त
म त 75 केजी त छैन।
थाकिसकेँ।
खै त गम्छा।
ऊ तल छ हौ,
म 48 केजी छु। त्यसो त मलाई त कामै नलाउनु नि त।
48 छ, म त धन र 45।
हामी दुईजना त कामै नगरे काटोभरि
ल छोरी, त्यो त तँलाई म मात्रै पो यता काममा लाउने कुरा आयो त।
भारी लगाइदियो भन्छ गरौँ है।
क्यामेरा बोक्ने मान्छेले एकचोटि पनि लगाइदिएन साथीहरू।
क्यामेरा बोक्ने मान्छेले तिमीहरूले एकचोटि बोक्ने।
त्यस्तो पनि होइन होला। यो कुरा त म त ठोकै।
ए, ठोकैको कुरा आयो त यो त।
डोकोहरू फाट्छ जस्तो छ आज।
हामीले यहाँ
जागा त चलेकै हो, योभन्दा म सक्दिनँ है, सक्दिनँ है।
एक भारी गुको भारी लगाइसक्नु भएको छ गाई भैँसीको गु उहाँले पनि।
तपाईँको त दुईवटा औँला जोड्दा पनि पन्जामा भरिने।
जहाँबाट पनि म यहाँ त पेलेकै छु, जहाँबाट पनि म यहाँ पेलेकै छु साथीहरू। गाह्रो छ, सानो हुनुको चाहिँ साह्रै नमजा रहेछ हौ।
यसो गर्नु त
सबैभन्दा राम्रो क्यामेरा मेरो आइरहेछ यहाँ आज।
तपाईँको यो तपाईँको के तपाईँको लागि रेडी हो
ल अब हामी भारी बोकेर जान्छौँ। ए गु ठिक पारिसकेको छौँ यतातिर।
मेरो लागि भन्दा पनि पन्जा।
ल गाई हामी हिँडेको अब।
एकचोटि मल लिएर आएको त सबै गाई भैँसीको गुहुहरू लगाएको अरे।
12 वर्षमा उनी उफुले गुको चल्यो भन्छ।
अब ढाडतिर
साथीहरू हाम्रो बारी चाहिँ यस्तै छ है। यति मल चाहिँ बोक्दैछौँ। म त लास्टै मैले ल्याएको मल हेर्नु न साथीहरू।
भरियाएको रहेछ, यसलाई चाहिँ अलिक तलकै टाउको सिधा पार्नुपर्छ।
बुनहरू तल पुगिसक्नु हो, हामी दुईजना चाहिँ रह्यौँ साथीहरू। मेरो हालत चाहिँ यस्तो छ है साथीहरू। म जाँदैछु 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 जाँदैछु, कति बेर भइसक्यो गएको भने आयो यहाँ पुगिरहेको बुनुहरू चाहिँ। बाटो चाहिँ यस्तो छ, अनि मल लिएर आउँदाखेरि कहाँ हुन्छ होइन होइन साथीहरू। ए म त थाकेर मर्छु। यस्तो छ बाटो, अनि कहाँ सकिन्छ त हौ। त्यस्तै छ फेरि गर्मी भनेको। आयो खुट्टा झनै भाँच्यो, खुट्टा झनै भाँच्यो साथीहरू। जाँदैछु। ओहो
टाउको पनि के अरे अलिकति रेजिना पनि छैन होइन,
सबैजनाको भारी पुगिसक्यो साथीहरू, सबैजनाको भारी पुगिसक्यो, सबैजनाको भारी पुगिसक्यो।
बुद्धको चाहिँ थियो त।
म चाहिँ लास्टमा भारी लाउनै पर्छु, हिँड्नेमा पनि लास्टमा पर्छु। यस्तो जागरिलो साथीहरू पाउनु भएको छ भने नाम चाहिँ मेरै मेन्सन गर्नु है। यस्तो जागरिलो साथी को हो भनेर भन्यो भने चाहिँ मेरो नाम मेन्सन गर्नु साथीहरू है त।
मेन्सनै गर्ने भने त थुप्रो मान्छे हुन्छ, तर पब्लिक गर्नु अलिक अरूको के गर्नु भन्ने कुराले
अरू पनि छन् अरे साथीहरू, म मात्रै होइन रहेछु। खुसी हौँ है साथीहरू।
मलाई त म बाहेक सबै अल्छी नै लाग्छ। जसले जे भने
म के बोल्दिनँ त्यो विषयमा, डक्टरले नभन्नु भनेछ।
अल्छेमा चाहिँ साथी पनि पर्नुहुन्छ क्या।
त्यस्ता नाथे
अल्छेमा चाहिँ साथी पनि पर्नुहुन्छ क्या, त्यही भएर भन्नुहुँदैछ क्या। म चाहिँ यो बारेमा बोल्दिनँ। बुनु चाहिँ सबैभन्दा जागरिलो मान्छे अरे, मम्मी पछिको बुनु हुनसक्छ।
नाम फेर्छु होला म फेरि। नामले नाम अनुसारको भएन कि भएन कि।
नाम अनुसारको भयो।
अँ।
ल सरको पालो आयो साथीहरू। ह।
यहाँ कुखुराको गु पनि रहेछ है साथीहरू।
मल चाहिँ
कुखुराको ओहो यहाँ त कलिमा रहेछ, कलिमाले टोकेर मारिहाल्थ्यो नि अब।
कलीमा त नलाउनु भारी।
यता तल तल लाउनु अब।
उहाँ माथि पुऱ्याउनु पर्छ।
कहाँबाट आएको कलिमा यहाँ? म चाहिँ अघि नै भनेको हो साथीहरू, म चाहिँ काँचो काँचो मल बोक्छु भनेर। कडा कडा मान्छे हो।
काँचो काँचो मल होइन, त्यहाँ चाहिँ सजिलो हुन्छ भारी लाउनु, त्यही भएर लगाइराखेको होला।
होइन, काँचो गरौँ हुन्छ नि त, यो त गुहु नै छ है।
यिनीहरूको माउलो बाजेले कुङ्ला
केलाई
कमिलालाई कमिलालाई कुङ्ला कमुलालाई
साँच्चै वाक वाक आयो,
मलाई के भयो?
वाक वाक आयो साथीहरू। म हेरेको हेरेकै नि छु, म त यो घामले गर्दा होला वाक वाक पनि आइसक्यो। उफ, के भएको नि, के भयो न, सिया लागेको कि के हो बुनु है?
साँच्चै सूर्य त बाई बाई भएको हो, तर कति पोलेको।
म चाहिँ कस्तो वाक वाक आइसक्यो। अब मेरो पाला आयो साथीहरू भारी लाउने चाहिँ। म चाहिँ डोकैसँग बसिरहेको छु, हेर्नु है डोको।
कहाँ पो राख्नु त अब,
साथीहरू मेरो भारी पनि बुनुले नै लगाइदिनुहुन्छ अरे, म चाहिँ यहीँ बसिरहेको छु।
फेरि घाँटीमा आउने त होला।
उ त्यो लाउनु न अलिक नआउने गरी। मेरो ज्याकेट लाउनु के, मेरो ज्याकेटले खाम पुग्दैन,
हो। ए
बुनुले लाउँदैन होइन मेरो भारी पनि। आहा, म चाहिँ बसी नै रहेको छु साथीहरू, बसेर हेरेर भारी चाहिँ म बोक्छु है। फेरि बुनुले लाएर बुनुले नै बोक्ने, अघि त उचाली पो दिनुभएको, भारी बोकेरै मेरो भारी उचालिदिनु भएको नि।
त्यतिकै लागि लगेको हो अनि।
बरु उसको छुट्टै उमा उठ्नु पर्थ्यो।
घन्टीतिर बालेन नगएको भए यति जरिलो हुने पनि थिएन नि त घन्टी। त्यो बालेन गएर मात्रै
दुनियाँले भनेको छ यो के अरे, ओहो
दुनियाँले भनेछ भन्दै भाषण लाग्दो लाग्दै हुनुहुन्छ घरको ठुलो नेता चाहिँ। फेरि हामीलाई चाहिँ
होइन,
चित्त नबुझेको कुरा,
यो राजनीतिको बारेमा चाहिँ केही थाहा छैन साथीहरू।
चित्त नबुझेको कुरा त हामी मात्र राख्नु
त्यही पनि हामी घर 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 घरको कुरा घरको कुरा क्या गफ गाफ हुँदैछ हाम्रो चाहिँ।
त्यस्तै हो। हगिम सको दैलो पनि देखो भन्छ भनेपछि त्यस्तै हुन्छ।
तपाईँहरू आउनु, दाजुले मलाई धकेल्ने कि बुनुले धकेल्ने होला?
फोन धकेल त्यसो भए म निस्केँ।
अलिकति यस्तो खालको बनाउनु यहाँ।
ए
जानु जानु, अब मेरो पाला आयो।
झन्डै चिप्ली गयो नि त नि।
अब हिँड्नु अहिले माथि गइन्छ
के मेरो भारी बाङ्गो भएको
त्यस्तो लामो खालको चाहिँ बाङ्गो पनि भयो।
के ख्याङ ख्याङ गर्ने केटा?
औवा तान्नु र ठुलो भएपछि त
सुविधा भयो क्या, सुविधा। लिएर यो चाहिँ 5-6 पटक हुन्छ है साथीहरू हाम्रो मल चाहिँ।
गोबर पनि छ त। यहाँ त गोबर पनि छ त।
यसरी हामी चाहिँ
यहाँ त गोबर पनि छ त।
गोबरै त हो, गोबरकै मल हुन्छ होइन। यहाँबाट आइन्छ, यहाँबाट गइन्छ। यस्तो छ है हाम्रो बाटो चाहिँ यस्तो छ है साथीहरू, बाटो चाहिँ यस्तो छ। म चाहिँ लास्ट हो।
यता ए अहिलेको त हलुङ जस्तो लागेको थियो होइन, तर होइन पो रहेछ।
गरौँ रहेछ।
गरौँ रहेछ यार।
बिचरा।
ल बिचरा अरे, उफ बिचरा भन्यो त यार,
बिसाउ एकछिन, म त गलेँ, म चाहिँ गलेँ।
थाकिसकेँ।
गाजी बोल्नु पनि सकेको छैन, त्यही भएर बसेको म चाहिँ। लिनुहोस् क्यामेराम्यानज्यू।
भइसक्यो भइसक्यो, म पनि थाकेँ साथीहरू। साथीहरू हामी चाहिँ यहाँनिर यति मल बोकिसक्यौँ। यस्तो छ क्या हाम्रो बारीहरू चाहिँ होइन। अनि बोनहरू चाहिँ तल पुगिसक्नु भयो, हामी दुईजना चाहिँ रहिगयौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ रहिगयौँ साथीहरू। अब हामी पनि जाँदैछौँ चाहिँ, खासै गर्मीले मरिन्छ जस्तो छ है होइन?
हो।
हो।
हो नि,
अल्छी लागे जस्तो छ साथीलाई चाहिँ फेरि।
अल्छी त ढाड दुखेछ।
म चाहिँ हिँड्दैछु साथीहरू। साथी चाहिँ पछाडि पनि आउँदै हुनुहुन्छ मेरो साथी, दुईजना बहिनीहरू चाहिँ जानु भइसक्यो। हेर्नु साथीहरू, मलाई चाहिँ तिर्खा लागिराखेको छ।
तपाईँले क्यामेरा उ गर्नै हो।
किन यसरी हेर्नु भएको? आएर चाहिँ हामी चाहिँ यहाँ मुई पानी खान थाल्यौँ साथीहरू। बुनु जुत्ताहरू बाहिर,
मेरो बसाइ आइफोन प्रो म्याक्स मेरो बसाइ।
जुत्ताहरू चाहिँ बाहिर खोलेर आएको, पानी खाएको मैले चाहिँ साथीहरू। बुनुहरू चाहिँ मुई खानुभएको जस्तो छ। साथीहरू हामी चाहिँ मल चाहिँ बोक्दै नै छौँ होइन। अघि बिहानदेखि नै बोकेको, बिहानको 10 बजीदेखि नै बोकेको, खोइ कति कति भारी चाहिँ बोकिसक्यौँ। यो चाहिँ बिच बिचमा आएको है हामी,
साँच्चै आएको बाबु।
बिच बिचमा, बिचमा क्या, साँच्चै होइन, बिच भनेको बुनु, बिच भनेको ऊ के कस्तो बुझाउनै सक्दिनँ।
त्यही त, तपाईँको बुझाउने क्षमता कम छ, मेरो बुझाउने क्षमता कम छ भन्छु त म।
बिच भनेको चाहिँ माझ के, माझ कस्तो होला
माझ भनेको चाहिँ के हो?
यो, यस्तो भएन, यो छेउ यो टुप्पो भयो यहाँ बिच।
अरू भारी पुर्याउँदै आएर फेरि पनि यो बिच बिच टुक्रा टुक्रा बनाएको भन्नु पऱ्यो क्या।
बिच बिचमा चाहिँ बोक्दैछु है।
अँ, अरूले भनेको त अँ अरे।
म बुझाउन सक्दिनँ, हाम्रो पनि बुझ्नु सक्नुहुँदैन। आयो योभन्दा धेरै बोक्नु सक्दिनँ।
बुझ्नु त बुझ्छु नि, तर सोध्नु मन न्यु तपाईँको त के हो?
सुतेर के हुँदैन, सुतेर के हुन्छ भनौँ।
म चाहिँ कोठामा जान्छु। बुनु हजुर, बसेर हुँदैन, कता जानु अब?
अहिले चाहिँ कहाँतिर जानुभयो त?
अहिले घाँस काट्न हिँड्नु भएको होला, दिउँसो लाउने घाँस छैन भने। अप्सनमा त त्यही होला। हो कि अब कता जानु हौ? एकछिन बसेँ होइन, त्यही भएर पनि हाम्रो मम्मी त धेरै उ भएको छ कि।
तपाईँ चाहिँ सबै काँचो हो मल, दादा हुनुभएको हो
बल्ल बल्ल आज एक दिन काम गर्दा पनि के ठग्नु भनेर।
ठग्नु भनेर। साथीहरू यतिको बुझ्ने चाहिँ हुनुपर्छ।
भोलि यी प्रेमिल जोडीहरू भोलि चल्न सक्छ जस्तो लागेको छैन मलाई।
ए भगवान्, प्रेमिल जोडी भन्दै हताउ के हो यस्तो?
हो यो दुईजना प्रेमिल जोडीहरू भोलि
म चाहिँ चल्न सक्छु साथीहरू। यस्तो न मेरो यस्तो होइन कामहरू गर भने चाहिँ पनि निधार चाउरी पर्छ हौ, नत्र भने त अरू बेला सलक्कै हुन्छ।
कसमैको कुरा सुन्नु।
बुनलाई चाहिँ गर्मी भएको छैन?
गर्मी एकचोटि मास्क खोलेपछि गर्मी भएको छ।
मास्कको पनि सबै उनी गइसकेछ, ड्यामेज भइसक्यो, त्यो त एक्सपायर भइसक्यो।
जबसम्म म यहाँ बस्छु एक्सपायर हुँदैन, चुड्यो भने पनि गाँस्ने हो। त्यत्तिकै जय जय माटो भनेर मात्रै हुन्छ यहाँ।
जय देश जय माटो अरे, अनि म जय देश जय माटो भनेर हुन्छ, म काम गर्नु परेन भन्नुहुन्छ मलाई त। खै त मल बोक्नु सकेको अरे साथीहरू। यस्तो छ पारा। हाम्रो कफी पनि छ साथीहरू।
साथीहरू।
हाम्रो मल चाहिँ यति भयो भन्नु मिल्दैन, अलिक माथितिरको बारीतिर पनि छ है यतातिर, अब देखिँदैन, गरै गरा भए पो देखिन्थ्यो होइन। चाहिँ हामी बसिरहेछौँ पारी पारी चाहिँ के
गरे गरा भए पो टार भए पो कि गरे गरा भए पो।
तपाईँको बोल्नु अलिक सुधार्ने बेला हो कि बोल्नु पर्ने।
है साथीहरू, मैले बोलेको चित्त नबुझाउँदै हुनुहुन्छ बुनु।
अनि गरे गरा भए पो देखिन्छ अरे, गरे गरा भएर पो नदेखेको त नि।
म यहाँ छु साथीहरू, तपाईँहरू पछाडिको साउन्ड पनि सुन्दै हुनुहुन्छ होला। म पनि छु, बिच बिचमा त मलाई पनि हेर्नुपर्ने हुन्छ होइन। गर्ने मान्छे हो, जुत्ता लगाएर सुटबुट लगाएर मल बोक्ने मान्छेहरू यता हेर्नु है साथीहरू। जोसिला नामै जोसिला, ओ my गड, नामै काफी छ है साथीहरू हाम्रो घरको।
नामै काफी छ, नामै काफी। यहाँ कपाल हेर्ने, यहाँ कपाल अस्ति माउलोमा मामीको यस्तै देख्नुभयो होला नि, मामीको भान्जी दुईपट्टि यस्तो भइरहन्छ।
अँ देखेँ, देखियो देखियो साथीहरू, कपाल पनि देखियो, सबै कुरा देखियो। बसिरहेको छौँ हौ, बिसाइरहेको छौँ। अब अरू केही छैन विकल्प। आज मल भनेको चाहिँ खोइ कति कति भारी बोक्यो, म चाहिँ थाकिसकेँ। यहाँ यति, यहाँ चाहिँ यति छ है, टाढ भए चाहिँ देखिन्थ्यो अरे, यो गरा गरा भएर चाहिँ देखेन अरे। ए गरा पनि के खालको गरा, हाम्रो गाउँको जङ्गलको चरा चाहिँ कहाँ कराउँछ हौ, टुङ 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 गर्छ।
अब इहाँ भनेर देखाउनु
देखाउनु न, कसले देखायो अरे, कसले देखायो अरे?
यहाँ इहाँ करायो भन्नु नमिल्छ नि।
आँखा कसले देखायो अरे अस्ति? तिमीले होइन?
अब कहाँ करायो कराइन्छ र।
रुपेश पढ्छ र अहिले पनि पढ्छ र रुपेश माथिको त्यो?
के को पर्छ
अनि कहाँबाट गफ लाउने चाहिँ यहाँ आइपुगेको? त्यसो भन्छ।
तिम्रो पनि भन्छ।
केटी छ अरे।
तिम्रो पो के छ
ओइ साथी, केमा नाम निकालेको?
हो
फेल हुन्छ होला हौ। केमा तपाईँको रिस उठेको अरे बुनु?
के हो त्यो?
र बुनु गुनासो गर्दै हुनुहुन्छ साथीहरू। यता रे
अनि के के कुरामा रिस उठ्छ, रिस उठ्छ हो क्या।
कोकटेल भयो भने त फेरि माछा अरे धेरै।
त्यहाँदेखि त मलाई थोरै रिस उठ्दैन।
घन्टेलाई घन्टी भनी
साथीहरू हामी त बिसाई ओरी पनि हामी चाहिँ हिँडिसक्यौँ फेरि घर, घर होइन मलको बारीतिर, मलको घारीतिर।
कति भारी
गर्नु हुँदैन भरोसा।
एकचोटि ल्याउँदा त पुग्छ क्या,
अझै एकचोटि ल्याउँदा एक गरा हजुर कति हुन्छ अरे?
एक
एकचोटि ल्याउँदा पुग्छ कि भन्ने अनुमान गरेको हो।
अनुमान गर्दै हुनुहुन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ। मलाई होइन साथीहरू, मलाई होइन सुरुमा भारी बोक्दाखेरि कस्तो ऊ लाग्छ के, हलुङ भएको लाग्छ होइन। म यहाँनिर आएपछि चाहिँ रुनै खोज्छु हौ। यहाँनिर आइपुगेपछि चाहिँ ऊ माथि चढ्नै सक्दिनँ क्या।
केही शक्ति छ कि आया
यो होइन साँच्चै भनेको, यहाँनिर आइपुगेपछि त हो
भएर पो चढ्नु नसकेर पो यहाँ आएपछि पहेँडा पलाउँदो रहेछ।
सक्दै सक्दिनँ, सक्दै सक्दिनँ हो। पछाडि बसेको मान्छेहरूलाई उछिनेर आउँछ, यहाँबाट त म पछाडि पो रहिजान्छु साथीहरू। के भएको हौ, अलिक गरौँ हुँदै आउँछ क्या यहाँनिर आइपुगेपछि चाहिँ।
दुईवटा केटाहरूलाई पनि भारी चाहिँ बोकाउनु पर्थ्यो कि भन्नु।
बोकाउनु न अनि उमा ओल्लो ओल्लो उ र पल्लो उ गर्दै त्यो दुईवटा केटाहरूलाई पनि बोकाउनु भन्दै हुनुहुन्छ बुनु चाहिँ।
एक केटाहरूलाई एउटा कुरा पाउनु हुँदैन मान्छेलाई।
बाटो चाहिँ हामी पुगिसक्यौँ। अब चाहिँ हामी मलको बारीमा पुगिसक्यौँ साथीहरू। मैले पनि बोकेको छु होइन। वाह वाह साथीहरू, हाम्रो बुनु चाहिँ बाटो बनाउनु हुँदैछ। हामी चाहिँ उताबाट घुमेर जान्थ्यौँ भने अब चाहिँ हामी यताबाट ठाडो जानुपर्ने अरे भनेर बुनुले चाहिँ काम गर्नु हुँदैछ। हाम्रो चाहिँ कागती फलिरहेछ साथीहरू, फलिरहेछ कागती चाहिँ यस्तो छ साथीहरू, यस्तो छ। अनि त्यसपछि बुनुले बाटो बनाइसक्नुभयो। अब चाहिँ
दाजु चाहिँ ठोक्नु
म चाहिँ यहाँ छु भन्नु हुँदैन अरे, भन्नु हुँदै थियो अघि, म यहाँ छु भन्नु हुँदैन अरे, भन्नु हुँदै थियो।
फेरि हिँड्छु फेरि छोड्नु न, म यहाँ ट्राई गर्नुपर्ने ठोकिन्छ ठोकिन्छ।
कसरी अरे बुनु?
अब फेरि त्यस्तै फिल आउँछ कि आउँदैन?
छिटो न।
यसो गरेर भारी बोकेर घोप्टी घोप्टी गरेर हिँडिन्छ होइन।
साथीहरू यसरी हिँड्नुपर्छ अरे साथीहरू। ल
यहाँको चाहिँ बाह्रमासी कागज फल रहेछ थुप्रो।
त्यसरी हिँड्नुपर्छ अरे। म चाहिँ यसरी नै हिँडिरहेको छु साथीहरू। मेरो पछाडि चाहिँ यसरी हिँड्ने हो के भन्दै सिकाउनु हुँदैछ। त्यस्तो थाहा पाउँदिनँ म त। म त आइडिया लाउनुमा त जेरो हो नि त, फेरि आफूलाई मान्छु म। भनेर सोध्नु हुँदैन त केटाकेटीलाई त।
बाढी खाँदैछु।
को कोले भन्नुहुन्छ के खानु?
यो बुढा पनि अनि यही
के फल हो यो चाहिँ?
अगायो बिस्कुट खाने त
के फुल्यो अरे?
सुन्तला फुलेको, कस्तो के फुलेछ
देख्नु है साथीहरू, कुन बिस्कुट अरे?
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ सर।
देख्नु सक्नुहुन्छ। बुनु त कति राम्रै आउनुभएको।
म मान्छे नि राम्री।
वाह साथीहरू,
त्यो अगाडि राखेर खोजिरहेको
यो त मेरो पर्सनल डाइलग हो नि फेरि।
वाह, फेरि डायलग दिनु त।
यो त मेरो पर्सनल डाइलग हो नि, अरूले बोल्नु पाउँदैन फेरि। म मान्छे नि राम्री।
वाह वाह, देख्नै साथीहरू, वाह।
अरे वाह भन्नु न, कस्तो वाह।
साथीहरू हाम्रो घर आइपुग्यौँ हामी चाहिँ। हाम्रो घरमा चाहिँ फुलहरू पनि छ, बुनले रोप्नु भएको सबै सबै फुलहरू चाहिँ बुनले रोप्नु भएको। गमला त हाम्रो अर्ग्यानिक खालको छ।
यो गमला झन् स्ट्रबेरी फलिराखेको गमला हेर्नु।
गमला त हाम्रो अर्ग्यानिक खालको मात्रै छ साथीहरू।
सबै अब त आफलाग्दो हुन्छ होला है।
साथीहरू म चाहिँ यो टिप्नु आँटिसकेँ। यो चाहिँ अब मिलेर खानुपर्ने हुन्छ। खै कतिजना, मेरो चाहिँ यो हिजोको भोट दिएको यो पनि गएकै छैन साथीहरू, नजानै लगाएको हो क्या मैले खासमा। टिपिदिएको ल। कत्रो ठुलो परेको, कत्रो ठुलो साथीहरू।
किन टिप्नु भएको? किन टिप्नु भएको?
हामी आइगयो, दुईजना बाजेर आउनुभयो क्या।
बिर पनि छैन, मेरो बेहोरा छैन।
मलाई भन्दै हुनुहुन्छ, मलाई भन्दै हुनुहुन्छ साथीहरू।
होइन, म आफूलाई भनेको।
ए यस्तै हो, यो एउटा चाउचाउ हो कि बाबुको यो?
छ होला त अरू।
यता ओदी बुनुले चाहिँ बोरा फुटाउनु खोजेको सकेन क्या हो।
फाटेको रहेछ क्या, यस्तो रहेछ। अनि
त अस्ति मैले नै फटाइ पठाएको बाटोमा आउँदा।
तनाउन आयो।
यो चटपटेको रेसिपी चाहिँ यस्तो हुन्छ है हाम्रो गाउँघरमा चाहिँ साथीहरू। तिम्रो हो बाबु यो?
रेसिपी होइन,
चाउचाउ तिमीले बोकेको हो?
रेसिपी होइन, हाम्रो गाउँघरमा रेसिपी नै हुँदैन।
हाम्रो चटपटे चाहिँ यस्तो भयो साथीहरू। खाजा चाहिँ हाम्रो यस्तो हो। खाजा त के देखिएन त। कान्छी नुन लागेछ?
होइन बाबु,
मम्मी रक्सी खानुभएको?
5 थर मत 200 मत गणना हुँदा 200 मत नै माटो भनेर चाहिँ साँच्चै हो?
मम्मी चाहिँ रक्सी खानुभएको रे साथीहरू। चटपटे खाएको कति रे
5 थर 200 मत गणना हुँदा म 200 मत गणना माटो
रक्सी खानु अरे अनि कति गर्ने होला? नाला म त बाजेको हेर्दैछु यहाँ।
साँच्चै हो र?
साथीहरू। हाम्रो चटपटे सक्यो, खाजा पनि सक्यो। मैसँग खाएको हो चटपटे चाहिँ साथीहरू। हामीले चाहिँ साथीहरू हाम्रो चटपटे सक्यो, खाजा पनि सक्यो, सबैजना गइसक्यो, म पनि जानुपर्ने हुन्छ
कुखुरा खोइदिएँ, बुनु मऱ्यो।
साथीहरू। हामी चाहिँ फेरि पनि अर्को लट खाजासाजा खाएर मल बोक्नु हिँड्यौँ साथीहरू।
त्यो मोबाइल चाहिँ
होस् त्यहीँ होस्, त्यो मोबाइल चाहिँ त्यसको काम त्यहीँ हुँदैछ। के गर्नु, काम त गर्नुपर्ने हुन्छ साथीहरू। खुट्टा त सुत्नु आँटेछ हौ है। अब एक दुई भारी चाहिँ बोक्नु सकिन्छ होला भन्दै हामी चाहिँ लाग्यौँ मलबारीतिर। मलबारीतिर गएर पनि साया काम सुरु भइसकेको छ। खुट्टा चाहिँ सुतो। ए खाजा नखानु भएको, तर उहाँ सरले चाहिँ खाजा खानु भएन।
मैले मही खाएको, मही काली भैँसीको।
पछि ए खुट्टा सुतेर मरिहाल्यो नि। खाजा खाएपछिको लड हो साथीहरू यो चाहिँ। हाम्रो चाहिँ यसरी नै काम हुँदैछ।
मान्छेले पछुताउने मौका त पाउँछ नि त, जे होस्।
ए कुद्दा तिमीहरू अर्काको भात खानु किन आएको हो?
हाम्रो बुनुलाई आज धेरै क्यामेरामा देखाएको जस्तो छ, आँखा पल्टाउँदै हुनुहुन्छ त साथीहरू। मेरो चाहिँ खुट्टा सुतेर
बिचरा यिनीहरू भोकै छ कुखुराहरू त।
अन्त मम्मीले चाकिदिएको नि त।
अम्मै भोकै भयो कुखुराहरू।
कुखुराहरू भोकै भयो अरे अब।
वाचिपाको बोटहरू हेर्नु त यिनीहरू
वाचिपाको बोर्डहरू साथीहरू यस्तो सुबानी सुबानी छ है हाम्रो कुखुराहरू चाहिँ।
सबै भोकै छ वाचिपाको बोटहरू आमा।
आँप गर्छ यहाँ आएर। आइज यता आइज, सेल्फी मसँग सेल्फी।
अनि फुरफुरा आँखा फुरफुराएर के हुन्छ? आँखा फुरफुराउँदा हुन्छ अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ अरे, अप्ठ्यारो हुन्छ अरे।
अरे के हुन्छ आँखा फुरफुराउँदा भन्छु त अप्ठ्यारो हुन्छ हो भन्छ अनि बोकिसकेको भारी अरे अनि राखेर फेरि उठ्नु अरे। बनाउनु गर्दैछ कहाँ पुग्यो।
चल बोलाएर त केटाकेटीहरू त यहाँ त
चल बलाए बैरीहरू तिरकाटी आमा तिम्रै पाउमा। उता जाऊ न हौ,
लु त्यहीँ बस्नु
भारी लाउनु त दिँदैन अनि अब के चाहिँ गर्नु त?
कुखुरी कुखुरीलाई त
लु
गाडीको
है हाम्रो चाहिँ कुखुरा खेलाउने कार्यक्रम पनि हुन्छ। मल बोक्दा बोक्दै म चाहिँ बिसाइरहेको छु, भारी लगाइदिनु हुँदैछ।
हामी केटाकेटी नै छौँ नि त।
अलिक केटाकेटी नै
छाडा छाडा चल्लाहरू त नि।
अलिक केटाकेटी नै छौँ अरे साथीहरू। अन्तिम अवस्थामा आइसक्यौँ हामी चाहिँ साथीहरू। हामी यो बाटो जान थालेको, सबै ठाउँ दुख्न थाल्यो।
अब अहिले एकछिनमा भारी राख्दा चाहिँ यति अग्लो भएको जस्तो हुन थाल्छ टाउको।
मेरो त टाउको साथीहरू फुटिसक्यो क्या हो यो, अब सर्जरी गर्नु पर्ला क्या।
सर्जरी गर्नु पर्छ।
नामले राख्नु पनि हुनु छोडेको छ।
मेरो यहाँ नामले चुट्किसकेको छ।
हिँड्ने अब
हिँडियो कसो अरे, बोकिन्छ झोला हिँडिन्छ होला होइन। मेरो त अहिले त हलुङ न हलुङ छ त फेरि। ओइ भारी लगाइदिनु भएन कि के हो
पिरमा त हल्कै हुन्छ होला।
साथीहरू। डोकोमा त यहाँ कुखुराहरू पो पस्नु थाल्यो त हौ। यिनीहरूलाई पनि अब चाहिँ राति भइसक्यो भन्दैछ होला। अब चाहिँ राति भइसक्यो साथीहरू। साथीहरू यो साथी पनि लिएर मलको भारी बिसाएर पनि गइसक्यो। यहाँनिर बसिरहेको छु। मेरो भारी चाहिँ यत्रो सानो भन्नुहुन्छ होला, कति ठुलो हो ठुलो यो त। चाहिँ माथिबाट बोकेको साथीहरू मल तलसम्म बोकिसक्यौँ। अलिक टाढा टाढाको चाहिँ अब हाम्रो मल चाहिँ सकियो साथीहरू। यस्तो छ है हाम्रो मलको अवस्था चाहिँ। ए उहाँ तलबाट ल्याएको है हामीले चाहिँ साथीहरू। थाकिसक्यो नि, मनक्कै थाकिसक्यो नि साथीहरू। मेरो डोको चाहिँ यो हो साथीहरू, मलको भारी यो हो। सर आउनु हुँदैछ। अब यति नै बोक्ने हो,
खै के गर्ने,
यति नै बोक्ने हो भनेको खै के गर्ने भन्दै हुनुहुन्छ। सरको चाहिँ टाउको साह्रै दुखो अरे कि साथीहरू। दुईजना साथीहरू चाहिँ तल आउनु हुँदैछ। म चाहिँ फर्स्टमा आएको, बाबुसँग आएको कि म चाहिँ हतार हतार भएर त्यसले सबै लुगा बिगार्ने भयो, फेरि गइसकेछ।
कहाँ गएर आएको? गाउडुनु गएर आएको क्या? दाइले त साह्रै गर्दैछ त तँलाई। हो
दुईजना चाहिँ आउनुभयो। जम्मा मल बोक्ने मान्छे चाहिँ हामी चार घुमाइसक्यो यहाँ।
त्यहाँ हुन्छ होइन?
अँ धेरै पनि भइसक्यो क्यारे।
कहाँ थियो बाबु?
मल चाहिँ यसरी थुपार्नुपर्छ है
फेरि
साथीहरू। हाम्रो चाहिँ यो लास्टचोटिको भारी बोकाइ हो, बोकाइ हो साथीहरू।
सेतो देखेर सबैको आँखा बिग्रिन्छ।
अनि म चाहिँ यहाँनिर छु होइन। अनि अब चाहिँ हामी लास्ट बोक्दै बोक्दै भन्दै बिहानदेखि नै बोकेको होइन, बोलेको पनि बोकेको पनि। अनि आजको लागि मेरो भिडियो पनि यति नै साथीहरू, मल बोकाइ पनि यति नै भयो। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू। अझै पनि भिडियो हेर्दै गर्नुहोस्।
हस् झुक्क्याएको है झुक्क्याएको।
धेरै धेरै धन्यवाद छ है त। लाइक कमेन्ट सेयर पनि गर्नु ल सबैजनालाई, जबरजस्ती भए पनि हस्। Thank you साथीहरू, बाई बाई।